राजावादीहरूले अहिले गणतन्त्रका फुल भनेका रबि बालेन हर्कहरूलाई अँगाल्न सक्छ कि सक्दैन? भोलि राजालाई एउटा राजगद्दीमा राखेर पनि यी व्यक्तिहरूलाई कुनै पनि नेपालको प्रधानमन्त्री अर्थात् गृहमन्त्री विभिन्न खालका मातहत हुन्छ नि, त्यस्तो दिने चाहिँ सक्छ कि सक्दैन? त्यो त्याग गर्छ कि गर्दैन राजाले?
अहिलेको परिस्थितिमा राजाको स्थापना देशको लागि एउटा चाहिँ विभाजित भएर होइन, सङ्गठित भएर देशको लागि, सामूहिक जनताको लागि आवश्यक छ जस्तो मलाई लाग्छ। जहाँसम्म रबि बालेनजीहरूको कुरा गर्नुभयो, मलाई लाग्छ उहाँहरू पनि राम्रैको लागि आउनुभएको हो कि नेपालको एकीकरण श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरेको हो भन्ने कुरा सत्यलाई साबित गर्नको लागि फेरि अर्को तर्क वितर्क गर्नुपर्छ र के त्यो आवश्यक छ र?
छैन।
हिजो महेन्द्र सरकारको पाला हुँदा पञ्चायत हुँदा भनौँ, त्यो अवस्थामा त नेपालले कोरियामा टनका टन चामल पनि पठाउन सक्थ्यो, अन्य देशहरूलाई सहयोग गर्ने स्थितिमा थियो। त्यति बेला स्वाभिमान बलियो थियो, सम्प्रभुता बलियो थियो, राष्ट्रको इज्जत थियो, हामी नेपाली नागरिकहरू देश विदेश गर्दा पनि हाम्रो इज्जत र सम्मान थियो। किन थियो त भन्दा आर्थिक रूपमा सन्तुलनमा हामी थियौँ।
जो पृथ्वीनारायण शाहपछि अलिकति मनमा राखेको राजा राजा वीरेन्द्र, त्यसपछिबाट जनतालाई नेपाललाई गुण लगाउनु भएको ज्ञानेन्द्र शाह, वीरविक्रम शाह पनि हुनुहुन्छ। त्यसमा पनि अब राजा रोज्नेको तीनजना रोजिरहनु भएको छ राजावादीहरूले, बाबु, नाति र हजुरबा, को रोज्ने भन्ने होडबाजी पनि चलिरहेको छ। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि जोडिनु भएको छ राष्ट्र बचाउ अभियानका अभियन्ता वीरेन्द्र सेन हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
यति बेला नेपाली इतिहास आम जनताले लगभग भुलिसकेको जस्तो अवस्था छ, तर पनि नेपाली इतिहासलाई झकझगाउन लागि अहिले पनि सडकदेखि सदनसम्म विभिन्न खालका तत्त्वहरू लागि परिरहे, सफल भइरहेको अवस्था भन्ने छैन। तपाईँहरूले राष्ट्र बचाउ अभियान चलाउँदै गर्दाखेरि राष्ट्र बचाउको अभियानको त्यो महत्त्व के हो, त्यसले पूर्णता किन पाएन? तपाईँहरू आफैमा पनि यस्ता खालका विवादहरू आइरहेका छन्। समग्रमा तपाईँहरू अहिलेसम्म चुक्नु भएको हो कि तपाईँहरूले पिकअप लिनै टाइम लागेको हो?
होइन, अब समग्रमा देशकै अवस्था यस्तै छ होइन। अब हामी पनि एउटा समूह अथवा समूहको तर्फबाट म पनि एउटा अभियन्ता हो। अहिले समग्रमा देशकै अस्तित्व अप्ठ्यारो अवस्थामा छ, देखिराख्नु भएको छ। अब यो स्थितिमा देशको लय नमिल्दा, लय भन्दाखेरि अथवा त्यसलाई बुझ्दाखेरि अथवा बुझाउनु पर्दाखेरि जसरी जुन अवस्थामा देश चलिरहेको छ, यसले सम्पूर्ण नेपालीहरूलाई नै अत्यन्तै दुखित बनाएको छ, चिन्तित बनाएको छ। अहिले को जुन विद्रोह छ होइन, जुन विद्रोह भयो, यो विद्रोह पनि देशको अन्याय, अत्याचार र व्यथिति, जुन युवाहरूको वितृष्णा, जस्तो जेनजी विद्रोह भन्छौँ, यसले गर्दा भर्खर मात्र तपाईँ 76 जना होइन, 76 जना बिचरा ती कलिला युवा भाइ बहिनीहरूको मृत्यु भयो। देशमा एउटा अप्ठ्यारो स्थिति सिर्जना भयो। यसै यिनै विषयहरूलाई लिएर यिनै सिलसिलामा हामीहरूले कुरा उठाउँदै आएका छौँ, आफ्ना कुराहरू राख्दै आएका छौँ। देशको अवस्था ठिक नहुँदा, देशको व्यवस्था ठिक नहुँदा यी विभिन्न कुराहरूले प्रभाव पारिराखेको छ। हामीले अलिकति तपाईँ इतिहासको कुरा गर्दा मैले अघि लय भन्न खोजेको कुरा पनि त्यही हो। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह, जसले यो देशलाई हामीलाई एउटा नेपाली भएर बाँच्नको लागि नेपाल भन्ने एउटा स्वाभिमानका निम्ति राष्ट्र निर्माता श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन योगदान गरिबक्स्यो, त्यो लयलाई लिन नसक्दा अथवा त्यसलाई प्रिन्सिपल अफ पृथ्वीनारायण शाह भनेर बुझ्न सक्छौँ, डक्ट्रिन अफ पृथ्वीनारायण शाह, जुन बाटो, जुन मौलिकताको आधारमा, जुन व्यवहारिकताको आधारमा देशलाई, देशको भविष्यको लागि, सम्पूर्ण जनताको लागि त्यो समयमा पनि आफ्नो योगदान गरिबक्स्यो। त्यसैको आधारमा हामी हिँड्न नसक्दा अथवा देशलाई हिँडाउन नसक्दा अथवा हामीले थप देशको भविष्य निर्माणका निमित्त, जनताका विभिन्न समस्याहरू समाधानका निमित्त एउटा प्र्याग्मेटिज्म भन्छ नि,
होइन, कसले सकेन?
अथवा
तपाईँहरूलाई राजालाई माथि दोष लाउँदै हुनुहुन्छ कि अहिलेको राजनीति अथवा गणतन्त्रका पिता भनेर चिनेकाहरूमाथि आरोप हो कि तपाईँहरूको कसले चाहिँ ठिक लयमा हिजो पृथ्वीनारायण शाहको लयमा हिँड्न सकेनन्, को हो त्यो?
अब यो तपाईँहरूलाई प्रश्न बुझ्नुहुन्छ त्यो भनेको अब हामी दलहरू नै भनौँ अहिलेको होइन, समूहहरू, विभिन्न समूहहरू जसले विभिन्न आफ्ना सिद्धान्तको आधारमा अथवा मतका आधारमा, विभिन्न वाद वा तन्त्रका आधारमा जुन जनतामा एउटा चाहिँ आफ्ना कुराहरू राख्नुभयो। अब यत्रो लामो समयदेखि भनौँ 35 वर्षदेखि भनौँ जनतामा यो गर्छौँ र त्यो गर्छौँ भनेर आफ्ना कुराहरू लिएर जानुभयो, लिएर जनताबाट निर्वाचित भइसके पछाडि पनि उहाँले शासन सत्ता पाउनुभयो, आफ्नो ठाउँमा जानुभयो, भइसके पछाडि पनि जनताका ती आशाहरू निराशामा परिणत भए। अब बिचको समयमा 46 सालसम्म भनौँ, 46 सालमा हिजो श्रीपाद बडा महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको पालामा जस्तै विभिन्न क्रान्तिको कुरा गर्दा एउटा क्रान्तिको मोडल भइबक्सन्थ्यो। शिक्षाका क्षेत्रमा शैक्षिक क्रान्ति अथवा उद्योगको क्षेत्रमा औद्योगिक क्रान्ति, समग्र कृषि भनौँ, शिक्षा भनौँ, उद्योग भनौँ, विभिन्न क्षेत्रहरूमा देशलाई उकास्नको निमित्त एउटा क्रान्तिको बाटो व्यावहारिक अर्थमा अघि मैले भन्न खोजेको प्र्याग्मेटिज्म अथवा व्यावहारिक पक्षलाई जोड दिएर वास्तवमा एक्सन ओरिएन्टेड भनौँ, जुन भाषणमा भन्दा पनि जुन कुरामा भन्दा पनि व्यवहारिक रूपमा देशलाई अगाडि बढाउनको निमित्त श्रीपाद महेन्द्र सरकारले जुन कुराहरू गरिबक्स्यो, उहाँले पनि वास्तवमा सनातनी मान्यतालाई आत्मसात गरेर त्यति बेलाको पञ्चशीलको सिद्धान्तमा आधारमा त्यसलाई आत्मसात गरेर देशको शासन व्यवस्थालाई अगाडि बढाइबक्सेको थियो। त्यो जुन कुरा पृथ्वीनारायण शाहको पालादेखि हुँदै आएको थियो, अघि पनि यसो भाइहरूसँग सरसल्लाह भयो, त्यो के भने हिजो त्यो अवस्थामा, त्यो समयमा, त्यो परिस्थितिमा पनि देश एसियामा नै हाम्रो वरिपरिका देशहरूमा देश स्वाभिमानी थियो, देश सम्प्रभु थियो। अहिले जुन स्थितिमा हामी छौँ त्यो यो अवस्थाभन्दा त्यो अवस्था धेरै राम्रो थियो भन्ने कुराहरू भयो। त्यसो हुँदा त्यो लय मैले भन्न खोजेको पनि त्यही हो, किनभने सनातनी मान्यताले आत्मसात गरेको थियो, पञ्चशीलको सिद्धान्तलाई आत्मसात गरेको थियो, देशलाई सही बाटोमा हिँडाउनको निमित्त एउटा दर्शन थियो, एउटा फिलोसफी थियो, एउटा डाइरेक्सन राम्रो भएकै कारणले, देशमा एउटा दिशा राम्रो भएकै कारणले, एउटा नीति र विचार राम्रो भएकै कारणले त्यो अवस्थामा राम्रो थियो भन्ने कुरा भयो।
तर
अहिले किन भयो, किन फरक, तपाईँले भन्न खोजेको फरक भन्न खोजेको, अब जस्तै अब नेपालको एकीकरण श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरेको हो भन्ने कुरा सत्यलाई साबित गर्नको लागि फेरि अर्को तर्क वितर्क गर्नुपर्छ र के त्यो आवश्यक छ र?
छैन।
सत्यलाई सत्य हो भनेर साबित गर्नको लागि पनि फेरि हामीले तर्क वितर्क गर्नु पर्यो। र अहिलेको समय भनेको त्यस्तो आयो, एउटा स्पेसिफिक भन्छ नि, एउटा विशेष सिद्धान्त अथवा विचारको आधारमा, दर्शनको आधारमा देश अगाडि बढ्न सकेन हो। त्यो कारणले गर्दा पनि देश दिशाविहीन भएको अवस्था हो। ल मैले भन्न खोजेको लय भनेको त्यो हो। जस्तै पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरिबक्स्यो, राष्ट्र निर्माता हामीले पृथ्वीनारायण शाह भनेर चिन्छौँ होइन। आज मार्क्स भन्यो भने के तपाईँले पत्याउनुहुन्छ? के लाग्छ तपाईँलाई?
होइन, यस्तो पनि त हो नि, तपाईँहरू यति बेला हिजो पृथ्वीनारायण शाहले के गर्नुभयो त्यसकै कुराको ब्याज खाने तयारी गरिराख्नु भएको छ। अहिले जसरी एमाले काङ्ग्रेस माओवादीलाई बीपीको भनेको छ, पुष्पको भनेको छ, उनीहरूको ब्याज खान लागेको भन्ने आरोप लाग्छ नि। तपाईँहरूले पनि त उही पुरानै राजाको मात्रै गीत गाउनु भएको छ, अहिले भइरहेको राजाहरूलाई स्थापित गर्न सक्नु पनि भएको छैन। बरु राजा बोक्ने को भन्ने होडबाजी चलिरहेको छ। राजाले हिजो के गर्यो भन्ने खालका कुरा भन्दा पनि अहिलेलाई कसरी अगाडि लैजान सकिन्छ भनेर मार्गदर्शनहरू तपाईँ आफैले कोर्न नसकेको होइन र?
तपाईँको अर्थमा त्यो प्रश्न पनि जायज हो, तर मैले भनिसकेँ नि, देशलाई सही बाटोमा हिँडाउनुको लागि स्थायित्व चाहिन्छ। देखिरहेको छ हामी एक एक महिनामा 15 दिनमा सत्ता चेन्ज भइरहेछ। अहिले आएर अहिलेको ट्रेन्ड भनौँ अथवा यसलाई कसरी आफ्नो तरिकाले बुझ्न सकिन्छ। एउटा मेडियोक्रिटी भन्छ नि, अथवा मेडियोकर, त्यसको आधारमा सत्ताबाट रुलिङ भइरहेछ। विकास र निर्माणको लागि सबैभन्दा बलियो आधार भनेको स्थायित्व हो, शान्ति हो। शान्ति र स्थायित्व बिना विकास निर्माण असम्भव हुन्छ। त्यसको लागि स्थिर सरकार हो। स्थिर सरकार बिना विकास असम्भव हुन्छ। तपाईँ हामी दिशाविहीन बन्नुको कारण पनि त्यही हो। त्यही भएर एउटा सिद्धान्त अथवा एउटा फिलोसफी, एउटा दर्शनको आधारमा देश चल्नुपर्छ, होइन? जस्तै अब राजाको सन्दर्भमा भन्नुभयो कि अब ब्याज अथवा त्यो राम्रो थियो अथवा थिएन भन्दा पनि तुलनात्मक हिसाबले जस्तै महेन्द्र सरकारको पालामा अथवा 17देखि 27 भनौँ, 8-10 वर्षको समयमा ती समयमा जब क्रान्ति भन्छ नि, रिभोल्युसन भन्छ नि, परिवर्तन भन्छ नि, त्यो व्यवहारिक अर्थमा हुनु पर्यो। जति बेला यो भाषण गरेर बोलेर मात्रै, कराएर मात्रै अथवा सडकमा दौडेर मात्रै त्यो परिवर्तन भन्ने कुरा हुने त होइन। त्यसको लागि त स्थायित्व चाहिन्छ। त्यसो त बोलीको साथसाथै, वचनको साथसाथै, भाषणको साथसाथै त्यो जनतामा पुग्नुपर्छ, जनताले अनुभव गर्न सक्नुपर्छ। त्यो भयो भने स्वभावले जनताले यो मेरो देशमा मेरो सरकार ठिक छ, मेरो व्यवस्था ठिक छ भन्ने कुरा स्वभावले तपाईँ हामीमा आउने कुरा होइन र?
होइन, चुक्यो को त त्यसो भए? अहिले राजालाई बोक्ने राजावादी चुक्यो कि अहिलेका गणतन्त्र? हिजो राजाले जनताको हितमा, जनताको इच्छा विपरीत काम गर्दा, राजाले जनताको पक्षमा काम नगर्दाखेरि काङ्ग्रेस जन्म्यो, काङ्ग्रेसपछि कम्युनिस्ट आयो, माओवादी आयो, यस्ताहरू आउँदै गर्दाखेरि चुक्नु भएको त राजा नै हो नि, राजावादीहरू नै हो नि त। आफ्नो जनता, देश र समृद्धितर्फ अगाडि नबढेकै कारण विद्रोह भएको होइन र?
चुक्नु भन्दा पनि अब मैले तुलनात्मक हिसाबले अहिलेको यो समय र त्यो समयलाई तुलना गर्दा हेर्दा तपाईँ हामीले यो समयमा अहिले बढी ठिक छ कि त्यो समयमा बढी ठिक थियो? जस्तै अघि हाम्रो एकजना साथीले भन्नुभयो, ए हिजो महेन्द्र सरकारको पाला हुँदा पञ्चायत हुँदा भनौँ, त्यो अवस्थामा त नेपालले कोरियामा टनका टन चामल पनि पठाउन सक्थ्यो, अन्य देशहरूलाई सहयोग गर्ने स्थितिमा थियो। त्यति बेला स्वाभिमान बलियो थियो, सम्प्रभुता बलियो थियो, राष्ट्रको इज्जत थियो, हामी नेपाली नागरिकहरू देश विदेश गर्दा पनि हाम्रो इज्जत र सम्मान थियो। किन थियो त भन्दा आर्थिक रूपमा सन्तुलनमा हामी थियौँ। त्यसो भएर नै राजाको इज्जत थियो, प्रतिष्ठा थियो। साथसाथै नेताको र जनताको पनि इज्जत र प्रतिष्ठा थियो, स्वाभिमान थियो। अनि अहिले त्यो हेरेर अहिले अवस्थालाई हेऱ्यो भने के लाग्छ तपाईँहरूलाई? यदि मैले त्यही प्रश्न तपाईँलाई गरेँ भने कि हाम्रो इज्जत र प्रतिष्ठा छ पहिला जस्तो छ?
मलाई लाग्छ हिजोको राजा समयअनुसार परिवर्तन हुन सक्नु भएन, समयअनुसार चल्न सक्नु भएन, तसर्थ त्यसको विद्रोह भयो। त्यसको बावजुद विभिन्न पार्टीहरू जो वैकल्पिक भनेर आए उनीहरू पनि त्योभन्दा फरक देखिएन। यही हो नि।
अब त्यसलाई कसरी बुझ्यो भने बुझ्ने तरिका पनि आफ्नो होला है। तर मैले भने अघि बिचको समयमा जस्तै 46 सालमा बहुदल आयो, जनताको चाहना इच्छा आकाङ्क्षा बढ्यो। हिजो जुन मोडलको राजा महेन्द्र हुँदा सरकारी मोडल, देशको व्यवस्था, अर्थव्यवस्था अथवा सबै कुराहरू थियो, त्यो परिवर्तन भयो अनि संवैधानिक राजतन्त्र भयो हो। समयअनुसार राजाहरू परिवर्तन हुन खोज्दा हुँदा नै 46 सालमा बहुदल आयो,
हो।
जहाँ प्रजातन्त्रको कुरा गऱ्यौँ, जहाँ खुलातन्त्रको कुरा गऱ्यौँ, जहाँ अधिकारको कुरा गऱ्यौँ, जहाँ मानव अधिकार जस्ता कुरा गऱ्यौँ। तर हामीलाई त्यो तन्त्र अथवा कुराले मात्र देश त अगाडि बढ्दो रहन्छ, तपाईँ हाम्रो जीवनस्तर अगाडि त बढ्दो रहन्छ। त्यसको लागि त आखिरी व्यावहारिक अर्थमा नै प्रत्यक्ष जीवनमा प्रभाव पार्ने खालका गतिविधि, काम, नीति र निर्देशन अथवा त्यो सिद्धान्त हुनु पर्दो रहेछ।
त्यहाँ चुक्नुभयो राजा।
चुक्नु भयो भन्ने पनि कसरी? अब हिजोको एक किसिमले इन्डिभिजुअल लिबर्टी भन्छ नि, एउटा के अरे वैयक्तिक स्वतन्त्रता, त्यो त हिजो थियो जस्तो लाग्छ मलाई। स्वतन्त्र रूपमा अब निर्वाचित हुन पाउँथे, आफ्ना कुराहरू राख्न पाउँथे, निर्वाचित हुन्थ्यो, जनताको छोरो चाहिँ प्रधानमन्त्री बन्थ्यो, जनताको छोरो मन्त्री हुन्थ्यो, मान्य हुन्थ्यो। तर त्यतिखेर वास्तवमा देश र जनताको लागि उपयुक्त व्यवस्था त त्यो थियो कि
हो।
त्यो व्यवस्था ठिक थियो, तर जसले प्रयोग गर्नुभयो भने अहिले पनि त कतारमा राजा हुनुहुन्छ, जनता खुसी छन्, अहिले त्यहाँ कुनै पनि खालको विद्रोह भएको छैन। कतारमा हिजो राजा हुँदा नेपालमा पनि राजा हुनुहुन्थ्यो, तर राजा नेपालमा त्यति चाँडै लोप भएर जानुभयो। हुन त आफ्नो गद्दीमा हुनुहुन्छ, फरक कुरो हो, तर अहिले राजा जनताले महसुस गरिसकेको पनि त होइन होला नि। यदि हिजो जनताले साँच्चीकै राजा चाहन्थे भने हिजो फाल्दैन थिए होला नि। अहिले तपाईँहरूले सडकमा राजा चाहियो भन्दै गर्दाखेरि जनता अलिक भ्रमित भयो क्या, तपाईँहरू पनि च्याखे थाप्नुको लागि च्याखे दाउमा पो हुनुहुन्छ कि भन्ने खालको प्रश्न गर्न थाल्छ।
होइन, तपाईँ बुझिराख्नु भएको छ है। मैले अघि मेरिटोक्रेटी भने नि, मेडियोक्रेटी भने नि, मेडियोकर भने नि, अब त्यो एउटा निश्चित समय 1 महिना 2 महिना 3 महिनाको यो समयमा विभिन्न युवाहरू अब विभिन्न सङ्घहरू अथवा विभिन्न समूहहरू अगाडि बढेको देखिन्छ।
हो,
उदाहरणको लागि तपाईँले धेरै कुराहरू बुझिराख्नु भएको छ, तर त्यसमा स्थायित्व देखिएको छैन। हो, अब विभिन्न दलहरू अघि नै मैले भने विभिन्न तन्त्रवाद वा सिद्धान्तको आधारमा हामीले देश चलाउँछौँ भनेर पनि 35 वर्ष तपाईँ हाम्रो जीवन पनि लगभग
खेलवाड भएकै हो।
भयो। अनि यसको तुलनामा त्यो थियो र त्यो सबै जति पनि दलहरूले अथवा जनतामा अब त्यस्तो अब हामीले छाड्दा अथवा हामीले केही कुराहरू चाहिँ त्याग गर्दा देशको लागि राम्रो हुन्छ, जनताको लागि राम्रो हुन्छ भनेर नै श्री 5 ज्ञानेन्द्र सरकारले गद्दी छोडी बक्सेकै हो।
हो
तपाईँहरू जस्तै दुई चारजना पत्रकार राखेर गद्दी छोडी बक्सेकै हो। छोडेको पनि अब 20 वर्ष भइसक्यो। भनेपछि समय अनुसार हजुरले भन्नुभयो जस्तै समय अनुसार परिवर्तन हुन खोजे होइन र,
हो।
त्यो त्याग भनेको परिवर्तन होइन र। अब हामी गर्छौँ भन्नेहरू, हामी जति पनि साथीहरू अथवा समूहहरू अथवा दलहरू हुनुहुन्छ, त्यो अब त धेरै कुराहरू अब तपाईँ देखिरहनु भएको छ, दलहरूको अवस्था के छ, समूहहरूको अवस्था के छ, देशमा स्थायी शक्ति को हो, कसरी स्थापित गर्ने भन्ने कुरा नै हो। त्यस अर्थमा तुलनात्मक हिसाबले अहिले पनि वैदिक सनातन मान्यतालाई आत्मसात गरेर यदि राज संस्थालाई नै स्थापना गरेर स्थापित गरेर यदि एउटा सम्प्रभुता सम्पन्न एउटा सम्प्रभु सरकार देशमा हुन्छ भने, नेपाल स्वाभिमान हुन्छ भने, नेपाली स्वाभिमानी हुन्छन् भने र फेरि देश उन्नति र प्रगतिको बाटोमा जान्छ भने के हामीले भनेको कुरा नराम्रो होला र? के लाग्छ तपाईँलाई?
भनेपछि फेरि राजा फर्किनुपर्छ भन्ने तपाईँहरूको धारणा।
फर्किनुपर्छ हाम्रो भन्दा पनि देशकै अब छिमेकीहरूकै अथवा सामूहिक रूपमा मैले बुझ्दा है, अब केही अब सबैको आफ्नो विचार हुन्छ, सबैको आफ्नो शैली हुन्छ, भन्ने तरिका पनि फरक होला होइन। कोही बोल्नुहुन्छ होला, कोही बोल्नुहुन्न होला होइन, कोही बोलेर भन्नुहुन्छ, कसैले चाहिँ मौन रहेर पनि भन्नुहुन्छ, कसैले अनुभव गर्नुभएको छ आफ्नो शैलीले देशमा यो सबै जुन कुरा भइरहेछ योभन्दा त उही व्यवस्था ठिक थियो कि, त्यही चाहिन्छ कि, त्यो भएमा मात्र अब देश अगाडि बढ्न सक्छ कि, स्थायित्व हुन्छ कि भन्ने किसिमको भावना मैले त जति घुमेर बुझिरहेको छु त्यो त मलाई चाहिँ त्यो लागिरहेछ आम जनताहरूको कुराहरू बुझ्दाखेरि। अब त्यसलाई पनि अब मैले भने नि, अहिले अघि मैले भने जस्तो सिजनल जस्तो दुई महिनामा 3 महिनामा सालमा अब विभिन्न समूह सङ्गठन अभियन्ताहरूले आफ्नो कुरा, अब त्यो भन्दा पनि मैले यहाँलाई चाहिँ भन्न खोजेको यो सबैको कुरा के भने हाम्रो जस्तो देशमा जुन फरक कुराहरू फरक मत बढी जसो समाजमा आइरहेको हुन्छ नि, मलाई लाग्छ बढी आर्थिक प्रभाव र दबावमा भइरहेको छ कि हो।
हो।
यदि देशको अर्थव्यवस्था, शासन व्यवस्था अथवा जनता बलिया नहुँदा आर्थिक रूपमा रोजगारीको अवस्था, विभिन्न समस्याहरू समाधान गर्नको निमित्त, आफ्ना पारिवारिक समस्याहरू समाधान गर्नको निमित्त, आफ्ना सामूहिक समस्या समाधान गर्नको निमित्त यदि कसैले हामीले आएर भावनात्मक रूपमा बगाउन खोज्यो भने, केही भावनात्मक केही कुराहरू गरिदियो भने, केही आर्थिक प्रलोभन दियो भने हामीले स्वयंले पनि कतिपय विचारहरू, आफ्नो कुराहरू, सही कुरा आफ्नो मनमा हुँदा हुँदै पनि ठिक छ त नि, हाम्रो केही क्षणिक स्वार्थ हुन्छ भने भनेर हामी कति बगेका त छैनौँ। त्यसको कारणले गर्दा यी समस्याहरू बढी आएका त होइनन्।
के लाग्छ
मलाई लाग्छ यी कुराहरूले बढी प्रभाव पारेको छ। जस्तै अहिले पनि कुरा भइरहेछ के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हो।
कार्यकारी प्रधानमन्त्री
अब कतिपय केही अभियन्ताहरू बोल्नु भएको छ यो देशको लागि ठिक छैन, तर जहाँसम्म जेनजी भाइ बहिनीहरूको कुरा छ, उहाँहरूको भनेको देशमा बेरोजगारी हुँदा, बेथिति हुँदा, भ्रष्टाचार हुँदा, आफ्ना दैनिक समस्याहरू पनि सहज ढङ्गबाट सञ्चालन गर्न नसक्दा हो, आफ्नो जीविका उपार्जन गर्न नसक्दा, आफ्नो परिवार पालन पोषण गर्न नसक्दा, आफ्नो गाउँठाउँमा आफ्नो देशमा यी अवसरहरू नहुँदा त्यो गुम्सिँदै जाँदा 81 पछि आएर एउटा विद्रोहको रूपमा विस्फोट भयो। त्यसको नतिजा हामीले देख्यौँ। अब अहिलेको देशको अवस्था र सरकारको अवस्था तपाईँहरू बुझिरहनु भएको छ। यो राजाले समय अनुसार परिवर्तन हुँदै जाँदा, परिवर्तनशील हुँदै जाँदा र सबै कुरा सहज रूपमा लिँदा, जनताको चाहना अनुसार गर्दा, दलहरूको चाहना अनुसार गर्दा नै यी सबै कुराहरू हुन आए, होइन र?
हो,
तर मैले अघि आर्थिक कुरा गरेँ नि, आर्थिक प्रभाव र दबावको आधारमा यदि कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री भन्यो भने होइन, अब छिमेकीहरूबाट आफ्नो किसिमको आफ्नो लबीबाट ल क्यान्डिडेट खडा गरिदियो भने आर्थिक प्रभाव र दबावमा हाम्रो जस्तो देशमा यसले प्रभाव पार्ला कि नपार्ला?
पार्छ।
अघि मैले श्रीपाद राष्ट्र निर्माता श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको कुरा गरेँ। त्यो बेलामा पनि एउटा नेपालको अस्तित्वको सङ्कट थियो, अस्तित्वको समस्या थियो। अस्तित्व कसरी राख्ने, कुन अवस्थामा राख्ने, कसरी नेपाललाई नेपालीलाई अक्षुण्ण राख्ने, सुरक्षित राख्ने भन्ने प्रयासमा नै श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले सिङ्गो अब वरिपरि चाहिँ विश्वमा नै वरिपरि राष्ट्रहरूमा, क्षेत्रहरूमा आफ्नो साम्राज्य विस्तार गर्दै गइरहेका बेलामा पनि त्यो हाम्रा वीर पुर्खाहरू भनौँ, उहाँहरूको नेतृत्व गरेर उहाँहरूको सहयोगमा, सम्पूर्ण नेपालीहरूको सहयोगमा राष्ट्रलाई एकीकरण गरिबक्स्यो। त्यसैले त हामीले अहिले नेपाली भन्न पाएका छौँ। त्यसैले त अहिले हामीले सम्प्रभुता वा स्वाधीनताको कुरा गरिरहेका छौँ। त्यसैले त्यो डक्ट्रिन अफ पृथ्वीनारायण शाह भन्न खोजेको त्यसरी हो। हेर्नु, मौलिकतामा आधारित प्र्याग्मेटिजम अथवा चाहिँ व्यावहारिकतामा आधारित अथवा त्यो सिद्धान्त अथवा त्यो दर्शन हाम्रो लागि आवश्यक छ, त्यो स्थायित्वको लागि आवश्यक छ। त्यसैमा टेकेर श्रीपाद महेन्द्र सरकारले एउटा अघि नै भने मैले, एउटा वास्तवमा जनताले अनुभूत गर्न सक्ने किसिमको आर्थिक क्रान्ति भनौँ, एउटा शैक्षिक क्रान्ति भनौँ, औद्योगिक क्रान्ति भनौँ, कृषि क्रान्ति, अब यावत रूपमा जुन जुन क्षेत्रमा जुन जुन किसिमको आवश्यकता हो, जुन जुन क्षेत्रमा परिवर्तन अथवा ल्याउनु पर्ने कुरा हो, जसरी जीवन स्तरलाई उकास्न सकिन्छ, जसरी राष्ट्रको अस्तित्वलाई सुरक्षित राख्न सकिन्छ, त्यसरी त्यो बलियो एउटा दार्शनिक आधार भएकै कारणले श्रीपाद महेन्द्र सरकारले त्यो व्यवस्था लागू गरिबक्स्यो। तपाईँले भन्न खोजेको च्याखे अथवा राजावादीहरूकै कारणले अथवा त्यति बेलाका कतिपय शासकहरूकै कारणले त्यो कुरामा मलाई लाग्छ हुन सक्छ। शासक भन्दा राजाबाट भन्दा पनि राजाको सदिच्छा अनुसार कतिपय कुरा चाहेर पनि गर्न सक्ने वातावरण त्यहाँ नहुँदाखेरि राजालाई पनि एउटा भनौँ न एउटा पकडमा राखेर अथवा अप्ठ्यारोमा पारेर कतिपय देश र जनताको अहित हुने गरी, देश र जनताको विरुद्धमा राष्ट्रिय अस्मिता स्खलन हुने गरी यस्ता काम भएका हुन सक्छन्। तर त्यो समयमै हामीले त्यो व्यवस्था, त्यो विचार र त्यो दर्शनलाई आम जनतामा स्थापित गर्न नसक्दा अथवा प्रचार प्रसारको अभावमा अथवा जनचेतनाको अभावमा अथवा जनतालाई सुसूचित गर्न नसक्दा कतिपय प्राविधिक कुराहरू हुन सक्छन्, यी सतही कुराहरू कतिपय कुराहरू हुन सक्छन्। त्यसो हुँदा त्यसलाई नियमित गर्नु पर्थ्यो, त्यो छुट्टै कुरा हो। समग्रमा देश र जनताको लागि त्यो व्यवस्था अथवा त्यति बेलाको त्यो प्रणाली आफैमा खराब थियो भन्ने चाहिँ मलाई अहिले यो सबै कुराहरू बुझ्दा चाहिँ लाग्दैन। र हामीमा जहाँसम्म तपाईँले भन्नुभयो तपाईँको च्याखे हो, त्यो चाहिँ हो। अहिले पनि मैले भने नि, हामीसँग राजनीतिक जुन व्यवस्था हामी कहाँ छ, जुन संवैधानिक व्यवस्था छ, त्यसमा आर्थिक प्रभाव र दबाव, त्यहाँ मान्छेले आफ्नो आफू के, आफ्नो नैतिक मान्यता, मूल्य मान्यता के, परम्परागत मूल्य र मान्यता के, आफ्नो अनुशासन के, आफूले गर्ने कर्तव्य के, आफ्नो धर्म के, त्यसलाई छोड्यो। त्यो कुरालाई सबै आर्थिक प्रभाव र दबावले बगाएको छ अहिले। त्यसै कारण यो राजनीतिक अस्थिरता र हुनुको कारण पनि एउटा त्यो पनि हो भन्ने मलाई लाग्छ।
अब प्रणालीको कुरा गर्ने, राजाको कुरा गर्ने हो भने अहिले आम जनताले हिजो पृथ्वीनारायण शाहपछि अलिकति मनमा राखेको राजा राजा वीरेन्द्र, त्यसपछिबाट जनतालाई नेपाललाई गुण लगाउनु भएको ज्ञानेन्द्र शाह, वीरविक्रम शाह पनि हुनुहुन्छ। त्यसमा पनि अब राजा रोज्ने को तीनजना रोजिरहनु भएको छ राजावादीहरूले।
बाबु, नाति र हजुरबा को रोज्ने भन्ने होडबाजी पनि चलिरहेको छ। अब यसरी रोज्दै गर्दाखेरि हिजो ती सबै प्रणाली सफल भइदिएको भए आज फेरि यो खालको विद्रोह पनि हुँदैन थियो होला। अहिले जेनजी सरकार आइसक्दा पनि पूर्णत फेरि हामी राजावादीले हिजोले राजाले यो गर्नुभएको है भनेर राजाको त्यही गुणगान गाएर त्यहाँ फर्किने बाटो छ।
गुणगान भन्दा पनि आवश्यकता हो। अब यो प्रश्न गरिराखेको बेला
हुँदैन यस्तो इन्टरभ्यू।
तपाईँलाई पनि के लागिरहेछ भने अहिलेको वातावरणमा त्यही अनुकूलको प्रश्न अथवा हाम्रो चाहिँ इन्टरभ्यू भइरहेको होला, तर तपाईँको मनलाई पनि के लागिरहेछ भने अलि सानो हुँदा कुरा यदि सम्झिनुभयो भने योभन्दा त उतिखेर नै ठिक थियो कि भने तपाईँलाई पनि लाग्छ कि जस्तो लाग्छ कि तपाईँ भन्नुभएको छैन होला, त्यो तपाईँको कुरा भयो, त्यो म मनमा लागेको कुरा भने तपाईँलाई कस्तो लाग्छ अब तपाईँले बुझ्ने कुरा हो।
स्वतन्त्र थिए। ओहो।
तर मनैदेखि यदि नेपाली मन भएर सोच्ने हो भने, नेपाली भएर सोच्ने हो भने सम्पूर्ण देशमा रहनुहुने जति पनि नेपाली मनहरू हुनुहुन्छ, विदेशमा रहने जति पनि नेपाली मनहरू हुनुहुन्छ, हिजो हामीलाई केही लहर अथवा भिड अथवा जुन समाजमा जुन वातावरण देखा पर्यो त्यसले हामीलाई बगाएर केही समय हामी पछि पनि लाग्यौँ होला, लाग्यो पनि। अब कतिपय अभियन्ताहरू त्यसको विरुद्धमा विद्रोह पनि गरिराख्नु भएको छ, देखिरहनु भएको छ, उहाँको विरुद्धमा कुरा पनि उठाइराख्नु भएको छ, होइन? त्यसो हुँदा मलाई पनि विभिन्न समूहले कतिपय उसमा बैठक भनौँ सभा सम्मेलन बोलाउने गर्नुहुन्छ, आफ्ना कुराहरू मनमा लागेका कुराहरू भन्ने गर्छु, होइन? आफ्ना तर्क वितर्कहरू हुन्छन्। तर उहाँहरूको समग्रमा बुझाइ भनेको देशमा स्थायित्व चाहियो, देशमा विकास भएन, देशमा स्थायित्व भएन, अब केही गर्नुपर्छ, जे गर्यो त्यसले भएन। र उहाँको घुमाइफिराइ पनि आशय के हो भने हामी सनातनी मान्यता अनुसार हामीले राजालाई फालेर राजालाई अस्तित्वबाट हटाएर गल्ती गर्यौँ भन्ने किसिमको मनोवैज्ञानिक कुराहरू अथवा उहाँको भावनाहरू म पाउँछु हेर्नुहोस्। र त्यसो हुँदा हजुरले भन्नुभयो जस्तो विभिन्न समूहहरू आफ्नो च्याखे थाप्ने अथवा के यावत कुराहरू सतही कुराहरू यहाँ छन्, तर सारमा सबैको कुरा मैले के पाइरहेको छु भने अभियन्ता अथवा राजनीतिक कर्मी भनौँ न, जति पनि एक्टिभिस्टहरू हुनुहुन्छ अथवा भनौँ न जति पनि अब सामाजिक अभियन्ताहरू हुनुहुन्छ, होइन, उहाँहरूको कुरा बुझ्दा पनि मलाई त्यस्तो लाग्छ हेर्नुहोस्। तर मात्र एउटा बलियो लिडरसिप नभए हो कि अथवा कसैले एउटा दिशा दिन नसक्या हो कि हामीले त्यो खाली खाली महसुस गरिरहेका छौँ। त्यसो हुँदा हामीले देखिरहेका छौँ अहिले पनि तपाईँ यो अस्तित्व नै सङ्कटमा आएको अवस्था छ। अघि पनि हामी कुरा भयो, छलफल भयो, म पनि भनिसकेँ। अब हिजो केही इतिहासमा भएका उतार चढावले गर्दा देखिरहनु भएको छ। अब पूर्व पश्चिमबाट टिस्टा काँगडा कुराहरू त्यति बेला होइन, अब कतिपय कुराहरू बिचमा आउने गर्छ, कतिपय अभियन्ता विश्लेषकहरू पनि भन्ने गर्नुहुन्छ। सुगौली सन्धि एउटा छलकपटपूर्ण सन्धि थियो, त्यसको कारणले गर्दा कतिपय अहिले पनि सिक्किम दार्जिलिङ भनौँ होइन, टिस्टा काँगडा भनौँ, कुमाउँ गढवालका कतिपय नेपाली मनहरू, अहिले पनि नेपाली मनहरू भन्छु, नेपाली डायस्पोरासँग बिलोङ गर्नेहरू कतिपय आफ्नो नेपालप्रतिको माया र सद्भाव देखाउनुहुन्छ। कतिपय इतिहासमा कतिपय केही उतार चढावले गर्दा हिजो पनि ऐतिहासिक कालखण्डलाई हेर्दाखेरि त्यस्तो दुःख नपरेको होइन, समस्या नआएको होइन, तर पनि यी यावत कारणहरूले गर्दाखेरि फेरि पनि यो देशको अहिलेको यो अवस्था देख्दाखेरि तपाईँ महाकाली कुरा सुनिरहनु भएको छ होइन, अहिले देखिरहनु भएको छ अब तिनवटा शक्ति राष्ट्रहरूको खेल मैदान जस्तो अहिले बनिरहेको छ होइन। अब विशेष गरी तपाईँ बुझिरहनु भएको छ, अब यो तिनवटा शक्ति केन्द्रको खेल मैदान बन्दा अहिले हाम्रो पीडा चिन्तन र छटपटी पनि त्यही हो। त्यो हुँदै जाँदाखेरि भोलि गएर जस्तै हिजो दार्जिलिङवासीहरू नेपालीहरू, जस्तै सिक्किममा बस्ने नेपालीहरू, कुमाउँ गढवालमा बस्ने नेपालीहरू जस्तै हामी पनि कतै दोस्रो दर्जाको नागरिक भएर बाँच्नुपर्ने त होइन, कतै नागरिकता फेर्नुपर्ने स्थिति आउने त होइन, होइन? हो, त्यो भावनाले सम्प्रभुताको कुरा त्यो हो, स्वाधीनताको कुरा त्यो हो। मेरो कुरा भन्नुहुन्छ भने बरु म एक साग खान तयार छु हेर्नुहोस्, बरु दिनमा दुई दिनमा एक साग खाउँला, तर सम्प्रभुता र स्वाधीनता भन्ने कुरा कुनै पनि देशको लागि त्यति महत्त्वपूर्ण हुँदो रहेछ। जुन कुरा, जुन पीडा, जुन अनुभव अहिले मैले अघि भने हिजो छुटिएका सिक्किम दार्जिलिङका कतिपय नेपाली भाषीहरू भने मैले नेपाली डायस्पोरासँग बिलोङ गर्ने नेपालीहरूको मन र भावना बुझ्दा हामी अहिले पनि त्यो देख्छौँ। त्यसो हुँदा भोलि गएर यो अस्तित्व नै सिद्धिने हो कि रहने होइन कि भन्ने स्थितिमा हामी अहिले छौँ। जस्तै विद्रोहको कुरा पनि त्यही हो, विद्रोह एउटा विस्फोट भयो, हाम्रो विसङ्गति विकृति, एउटा बेरोजगारी अनि उकुस मुकुस भएर हामीले व्यक्त गर्न नसक्दा, हाम्रो देशभित्र रोजगारी हुन नसक्दा, शान्ति नहुँदा, केही गर्छु व्यवसाय सानातिना व्यवसाय त्यसले स्थायित्व नपाउँदा, गरी खान नसक्दा, विदेश जाँदा पनि यावत समस्याहरू परेको हुँदा, घर परिवार एउटा चाहिँ छिन्नभिन्न भएको अवस्थाले गर्दा, यहीँ केही गर्छु भन्दा पनि गर्न नसक्ने अवस्था भएको हुँदा, केही गर्ने वातावरण नै नभइसकेपछि एउटा अन्तिममा आएर एउटा चाहिँ जेन्जीको रूपमा त्यो विस्फोट भयो र कतैबाट भनौँ न विभिन्न केन्द्रहरूबाट त्यो प्रयोग भयो, मारमा भाइ बहिनीहरू परे। अहिले पनि भनौँ, म अघि नै भने अब त्यत्रो दर्जनौँ भनौँ 76 77 घर परिवार अहिले पनि रुवावासी छ, दुःख छ, बिलौना र वेदना छ। यो हाम्रो राजनीतिक समग्र राजनीतिक प्रणाली र सिस्टम भनौँ न, प्रणाली खराब भएकै कारणले यो भएको हो।
होइन, यो प्रश्न अहिलेका नयाँ पुस्तालाई पनि र तपाईँ अहिले जसरी राजा चाहिँ ठिक थियो कि भन्ने एउटा धारणा व्यक्त गर्दै गर्दाखेरि जेनजी सरकार भएर जेनजीको हत्यारालाई पक्राउ गर्न नसक्नु, काङ्ग्रेस आएर सुगौली सन्धिले जो राष्ट्रघाती सन्धि गर्नु र हिजो एमालेका संस्थापक भनेर चिनेका जो मदन भण्डारीको हत्यारालाई आफ्नै सरकार आउँदा पनि पक्रिन नसक्नु र राजदरबारभित्र एकैचोटि वंशैनाश हुने गरी हत्या हुँदा समेत राजाले छिनोफानो नगर्नु अर्थात् आफ्नो दाईको हत्यारालाई पक्राउ गर्न नसक्नु, सबै चुकेका छन्। अब फेरि कसलाई रोज्ने त?
यस्तो हो, अब तपाईँलाई मनमा राखेको कुरा भन्नुभयो है, यहाँ मैले भनिहालेँ नि, कतिपय समयमा राजा हुँदा पनि जस्तै आन्तरिक वा बाह्य परिस्थिति, अब हामी नेपाली, मैले नेपाली मन भएर हामीले निर्णय लिन नसक्दा, गर्न नसक्दा कतिपय कुरा राजाले चाहेर नचाहेर बाह्य शक्तिको प्रभाव पर्दै गयो, दलहरू कब्जामा परे, समूहहरू कब्जामा परे। अहिले देख्नु व्यापक रूपमा एनजिओ कुरा उठिरहेको छ, कुरा त्यही हो।
भनेपछि राजाले आफू एक्लै एकलौटी शासन गर्दाखेरि पनि विदेशीसँग चाहिँ डराउँथे, यही भन्दै हुनुहुन्छ।
के भन्न खोजे होइन, मैले भने महेन्द्र 17 सालदेखि लिएर 27 सालसम्म मैले आफूले बुझ्दा मेरो बुझाइमा केही समस्या पनि होला होइन, तर त्यति बेला वास्तवमा देश सम्प्रभु थियो, स्वाधीन थियो, जनता वास्तवमा मलाई त सुखी थिए जस्तो लाग्छ त्यतिखेर बेलाको त्यो समय अनुसार। अहिले जस्तो हाम्रो प्रविधिको समय थिएन, छिमेकीहरूमा पनि त्यो किसिमको प्रविधि त्यो सुविधा थिएन। त्यो हुँदा पनि त्यो परिस्थितिमा पनि त्यति बेला राजा महेन्द्रले गरेको क्रान्ति, मैले अघि नै भने, शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, उद्योगमा होस्, दुनियाँ चुनौतीहरू हुँदाहुँदै पनि कसैको अगाडि नझुकेर विश्वमा आफ्नो शिर ठाडो पारेर, सम्पूर्ण नेपालीहरूको शिर ठाडो पारेर हिँड्ने वातावरण, त्यो स्वाधीनता, त्यो सम्प्रभुता कायम राखिबक्सेको थियो।
मैले भने त हजुरलाई, राजामा औँलामा गनिन सक्ने दुईजना तिनजना व्यक्ति हुनुहुन्छ।
राजाले सकिबक्सेको हो, तर मैले सकेँ यो कुरा। अनि पछि आएर मलाई लागेको श्री 5 महेन्द्र सरकारको सरकार पछि है, पछि जब वीरेन्द्र सरकार राजा बक्स्यो त्यसपछि धेरै समस्याहरू चाहिँ त्यसमा आएको हो कि जस्तो लाग्छ। किनभने त्यो महेन्द्र सरकार हुँदाको शासन व्यवस्था, त्यो प्रणाली, त्यो सम्प्रभुता बिस्तारै त्यो कम हुँदै गयो। त्यो भनेको हाम्रै कारणले, हामी सङ्गठित नहुँदा, सारा नेपाली विभाजित हुँदा, दलमा विभाजित हुँदा, समूहमा विभाजित हुँदा, हामी सङ्गठित रूपमा जस्तै अहिले चाहिँ सामूहिक प्रयास नहुँदा, कमजोर बन्दै जाँदा, जनताहरू आर्थिक प्रभाव र दबावमा पर्दा, पार्दा र पारिँदा र जनताहरू त्यो कारणले आफ्नो आत्मा बेच्दा भनौँ, म त त्यो भन्छु, आत्मा बेच्दा, आफू आफ्नो स्ट्यान्ड लिन नसक्दा त्यो भएको हो। त्यसपछि एउटा चाहिँ कमजोर हुँदै गयो। अनि अन्तत अब त्यसपछि धेरै कुराहरू भयो होइन, 62 63 भयो, अब 12 बुँदे भनौँ, अब अहिलेसम्म आएर यी घटनाक्रमहरू तपाईँहरू बुझ्नु भएको छ होइन। यी कारण सबै सबै एउटा हामीमा के भइदियो भने नेपालीमा अब के भनौँ, यो कस्तो छ भने हामी यति ग्रसित भयो कि अति प्रतिशोध र पूर्वाग्रहले यति ग्रसित भयो कि हामी आफै खरानी भएको पनि थाहा पाएनौँ, ठिक के हो बेठिक के हो पत्तै पाउन सकेनौँ। त्यसो त तपाईँले भन्नुभयो जस्तै अघि यो गर्न सक्नु भएन राजाहरूले पनि, यो अवस्था पनि यो भयो भन्नुभयो नि। महेन्द्र सरकारको स्वर्गारोहणपछि यी कुराहरू 46 साल पहिला यी कुराहरू गुप्त रूपमा भए, बाहिर आएनन्। भूमिगत तरिकाले जब 46 साल आइसकेपछि सम्पूर्ण कुराहरू खुलेआम चाहिँ हुन थाले। जो देशको विरुद्धमा थियो, जो चाहिँ जनताको विरुद्धमा थियो, जो गर्न नआउने थियो, जसले राष्ट्रलाई घात गर्थ्यो, जसले जनतालाई घात गर्थ्यो, ती खुलमखुला हुँदै आए। त्यसलाई प्रमाणीकरण गर्ने काम 62-63मा आएर हो।
दलले गरे।
अब त्यसलाई कसरी बुझ्नुहुन्छ? र अहिले जो अघि छोटोमा भने कि अहिले जो भइरहेछ त्यसैकै निरन्तरता हो, त्यसैकै निरन्तरता अनुसार नै अहिले यो सबै भइरहेछ। यो भनेको हामी एकदमै देश र जनता, हामी जनताको स्वाभिमान, देशको अस्तित्व अत्यन्तै ओह्रालोतिर ओह्रालो लागिरहेको समय हो, एकदम क्लाइमेक्स भन्छ नि, चरम बिन्दुमा आइपुगेको अवस्था हो। त्यसो भए यो अवस्थामा हामी आफै मेटिनु, हाम्रो अस्तित्व मेटिनुभन्दा, हाम्रो नेपालकै अस्तित्व समाप्त हुनुभन्दा हिजो त यसको तुलनामा त राजा आउँदा त यस्तो थिएन। विदेशीहरूमा यति लम्पसार भएको स्थिति, यति तल ओर्लेर चाहिँ सबै कुराहरू गरेको स्थिति त थिएन। र भोलि राजा आइसकेपछि त्यो हुँदैन भन्ने मलाई चाहिँ विश्वास लाग्छ। किन भन्दा मैले अहिलेसम्म जुन देखिरहेको छु, जे भोगिरहेको छु, हामीले जे देखिरहेको छौँ, जे भोगिरहेको छौँ, त्यसको आधारमा चाहिँ मलाई त्यस्तो लाग्छ। अर्को के भन्नुभएको थियो अरे, के अरे कुन राजा कुन हुने के ए उत्तराधिकार कुरा गर्नुभएको थियो है। मलाई त लाग्छ कहिलेकाहीँ पारा सरकारले मर्जी भए जस्तै यी सबै कुराहरूलाई हेर्दा कुरा आर्थिक अभाव र प्रभावमै जोडिन्छ। हामीलाई कसैको केही चाहिएको छैन, नेपाल नेपालीले आफै चलाउँछन्, हामी आफ्नो ढङ्गले चल्न पाउनुपर्छ, नेपाल बन्छ र अहिले पनि जिरोबाट नेपाललाई बनाउने हिम्मत राख्नुपर्छ, त्यो नेपालीहरूले नै गर्ने हो भन्ने कुरा चाहिँ जुन चाहिँ पारा सरकारले मर्जी भएको छ।
को छन्?
त्यसो हुँदा हामीले यो सबैको आश गर्दा अथवा विदेशीको आश गर्दा अथवा आर्थिक अभाव र प्रभाव विदेशीले दिन खोजिसकेपछि त अब कुनै स्वार्थ नभइकन त अब कसैलाई पनि केही दिँदैन। अब कुरा आइरहेको छ, जे पनि भइरहेछ आर्थिक कुरा भइरहेछ। यदि त्यो कुरालाई छोडेर हामी आफ्नो नेपाली भएर नेपाली मनले चाहिँ हामी लाग्यौँ भने केही समय हामीलाई गाह्रो हुन्छ होइन, केही समय अब 2-4 वर्ष, केही समय त्यो व्यवस्थित हुनसम्म हामीलाई समय लाग्न सक्छ, तर बन्न र बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
त्यसो तपाईँहरूले जसरी अहिले राजावादीको एउटा ट्याग लाग्छ, होला नहोला त्यो अलग कुरो छ। राजावादीहरूले अहिले गणतन्त्रका फुल भनेका रवि बालेन हर्कहरूलाई अँगाल्न सक्छ कि सक्दैन? भोलि राजालाई एउटा राजगद्दीमा राखेर पनि यी व्यक्तिहरूलाई कुनै पनि नेपालको प्रधानमन्त्री अर्थात् गृहमन्त्री विभिन्न खालका मातहत हुन्छ नि, त्यस्तो दिने चाहिँ सक्छ कि सक्दैन? त्यो त्याग गर्छ कि गर्दैन राजाले? तपाईँहरू स्वीकार्नुहुन्छ रवि लामिछानेलाई राजावादी भएको खण्डमा, राजा फर्केको खण्डमा प्रधानमन्त्री गृहमन्त्रीको रूपमा स्वीकार्न तयार हुनुहुन्छ?
त्यस्तो हो मलाई त किन नहुने, यो त सतै कुरा भइगयो नि। अब त्यो राजाको लागि मलाई लाग्छ सामूहिक अर्थमा हामीले खोजेको राजा सामूहिक अर्थमा हो। मैले अघि नै भने व्यक्तिगत वैयक्तिक स्वतन्त्रता अथवा इन्डिभिजुअल लिबर्टी भन्छ नि, हामी जन्मनुभन्दा पहिला थियो, अर्थात् 17 साल जब पछि थियो, 17देखि 27 सम्म। अहिले त यो सामूहिक समूहमा भयो, दलीयकरण भयो, एउटा समूहले एउटा हुलले जे गर्यो त्यो भइरहेछ। वास्तवमा तपाईँ एउटा पार्टीको क्याडर हुनुहुन्छ, के अरे एउटा सदस्य हुनुहुन्छ, अब त्यहाँ तपाईँले भनेअनुसार त के लागू हुँदैन। तपाईँको एउटा कुनै पार्टीको समूहको एउटा नेताले जे भन्यो ठिक भने पनि ठिक, बेठिक भने बेठिक, त्यो अनुसार तपाईँले चाहिँ औँठालाई छाप के अरे सही गर्नुभयो भने तपाईँलाई निकाल्ने अवस्था छ। प्रायः त हामीले त्यो देखिरहेछौँ कि तपाईँको व्यक्तिगत स्वतन्त्रता अथवा तपाईँको व्यक्तिगत विचारको कदर भयो र त्यहाँ लाग्छ तपाईँलाई त?
भएन।
हो, मैले ठिक बेठिक तुलनात्मक हिसाबले कुन ठिक, अहिले हामीले त्यो ठिक र बेठिक छुट्याउने बेला हो कि जस्तो लाग्छ। त्यो भावनाले अब जहाँसम्म रवि बालेनजीहरूको कुरा गर्नुभयो, मलाई लाग्छ उहाँहरू पनि राम्रैको लागि आउनुभएको हो कि अहिले चाहिँ काम र गतिविधि गर्ने तरिका फरक देखे तापनि त्यो उहाँहरूको जुन अहिले उपस्थिति छ, जुन ग्याप खाली ठाउँ भयो नि, त्यसलाई फिलअप गर्नको लागि, पूर्ति गर्नको लागि एउटा निराशाको भोट उता गएर उहाँहरू जस्तो एउटा शक्ति उदय भएर आएको हो कि। मैले अघि चाहिँ मेडियोक्रिटी भने नि, त्यसको आधारमा उहाँहरू जस्तो व्यक्तिहरू आउनुभएको हो कि उहाँ राम्रै गर्छु भन्नुभएको छ, राम्रै गरिरहनु भएको होला, अब कतिपयको नजरमा उहाँ राम्रो पनि हुनुहोला, अथवा मैले केही समीक्षा अथवा चाहिँ त्यहाँ आलोचना मेरो पनि होला, ठिक राम्रो नराम्रा, मेरिट डिमेरिट भन्छ नि, गुण अवगुण सबै होला, तर उहाँहरूले पनि राम्रै गर्न खोज्नु भयो। तर यो व्यवस्थापकीय प्रणाली कुरा संविधानमा आउँछ। यो संविधानको अन्त्य नभएसम्म, यो संवैधानिक व्यवस्था अन्त्य नभएसम्म अर्को कुनै नक्सा अथवा नयाँ बाटो, नयाँ गोरेटो हामीले बनाउन सक्छौँ जस्तो मलाई लाग्दैन। यो व्यवस्था अन्त्य भएकै कारण उहाँको भावना कतिपय राम्रो हुँदाहुँदै पनि उहाँहरूले त्यो गर्न नसकेका पनि होला। तर कतिपय अब उहाँको पहिला त अब सबै अन्तर्गत कुराहरू हामीलाई थाहा हुने कुरा हुँदैन। अब जुन बाहिर आएको छ, अब एउटा टिम, एउटा भिड, एउटा समूह हिँडिरहेको छ, ठिक भन्दै हिँडिरहेको छ, एउटाले एउटालाई चाहिँ ठिक भन्दै हिँडिरहेको छ। र कतिपय अब बालेनजीको कुरा पनि सुनिरहनु भएको छ, हिजो के थियो अहिले के छ, अस्ति के थियो, हो रविजीको पनि पहिला के थियो, हिजो के थियो र अहिले के छ, त्यो उथल पुथल, त्यो उतार चढावहरू तपाईँहरू देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। र भोलि व्यवस्था ठिक हुँदा हर कोही नागरिक, मेची महाकाली, पूर्व पश्चिम उत्तर दक्षिण, जो कोही नेपालभित्र रहने चाहिँ क्षमतावान नागरिकले आफ्नो विचार अनुसार, आफ्नो क्षमता अनुसार उसले त्यो जिम्मेवारीमा पुग्न सक्छ, पुग्न पाउनुपर्छ, योग्यताको कदर हुनुपर्छ र गर्न पाउँछन् भन्ने मलाई लाग्छ। सामूहिकतामा विश्वास, पहिला देश अनि जनता, सामूहिक देश र जनता राम्रो भयो भने, देश बलियो भयो भने समाज आउँछ, समाजमा हामी परिवार हुन्छौँ, सानो सानो सेलहरू हुन्छ, अनि ती स्वभावले ती यी हुँदै जाने प्रक्रियाहरू हुन्। देशमा शान्ति भयो भने उद्योग धन्दाहरू खोल्लान्, व्यापार व्यवसायहरू हुन्छ, उन्नति प्रगति हुन्छ, आर्थिक बढेर जान्छ, स्वभावले तपाईँहरूको पारिवारिक, तपाईँ हाम्रो पारिवारिक स्थिति पनि बढेर जान्छ, अनि विदेश नै जानुपर्छ भन्ने किसिमको सोच पनि बिस्तारै हटेर जान्छ। तपाईँ हामीलाई अब 20,000 रुपियाँ 30,000 रुपियाँ विदेशमा गएर कमाइन्छ भने अहिले आएर चाहिँ हामीले 30,000 रुपियाँ यहाँ उद्योग व्यवसाय गरेर कमायौँ भने हामीले त्यो गर्छौँ र गर्दैनौँ नि त। त्यो हुनाले त्यो स्थिति सिर्जना गर्नको लागि पनि अब यो भाषण गरेर मात्र अथवा चाहिँ भिडमा दौडेर मात्र, सडकमा दौडेर मात्र हुने कुरा होइन। त्यो भावनाले यो व्यवस्थाको अन्त्य नगरेसम्म, नभएसम्म अथवा यो संवैधानिक व्यवस्थाको अन्त्य नभएसम्म राम्रा विचारहरू, राम्रा दर्शनहरू, देश र जनताको लागि आवश्यक पर्ने कुराहरू अगाडि अस्तित्वमा आउँछन् जस्तो मलाई लाग्दैन। त्यो भावनाले अहिलेको परिस्थितिमा राजाको स्थापना देशको लागि एउटा चाहिँ विभाजित भएर होइन, सङ्गठित भएर देशको लागि, सामूहिक जनताको लागि आवश्यक छ जस्तो मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।